दुई दिनकी सुत्केरीलाई विभत्स रूपमा हत्या गरिरहेको प्रत्यक्ष देख्ने 7 वर्षको छोरा उहाँ नै हुनुहुन्छ। अब त्यो सुत्केरी श्रीमतीको लास पनि एउटा पशु जस्तो काँधमा खुन चुहाउँदै चुहाउँदै बोकेर हिँड्ने बुवा पनि उहाँ नै हुनुहुन्छ। ती श्रीमतीलाई कहीँ लगेर दफनाउनु पर्यो, माटोमा पुर्नु पर्यो भनेर उहाँले काँधमा बोकेर लाँदै गर्दा पनि पुर्नसम्म पनि दिएन। त्यहीँ आएर प्रहरी र सेनाले घेराउ गरे। उहाँले ती श्रीमतीलाई त्यस्तै अवस्थामा छोडेर हिँड्नु पर्यो। अझै दुःखको कुरो त के छ भने 2 दिन मात्र जन्मेको सानो छोरी जब आमा बित्यो, आमाको दुध कति खाउँ खाउँ लाग्यो होला, कति खान खोजे होला, तर त्यो आमाको दुध खान नपाएर ती छोरीले पनि 45 दिनमा ज्यान गुमाउनु पर्यो। ती छोरीलाई, ती बहिनीलाई बचाउनको लागि यिनै दाइले जब 7 वर्षको हुँदा बाख्राको दुध, गाईको दुध, भैँसीको दुध अनेक ल्याएर खुवाए, तर बाँच्न सकेन। अब उहाँले ती छोरीलाई पनि लुकी लुकी कुनै जङ्गलको एउटा ओढारमा त्यतिकै छोडे। पछि त्यो छोरीको पार्थिव शरीर न स्यालले खायो न कुकुरले खायो, कसैलाई थाहा भएन। कति दुःख लाग्दो कुरा। दर्शकवृन्द, यो एकदमै कहाली लाग्दो कहानी एउटा धनकुटा जिल्लाको खोकु छिन्ताङको हो। 2036 साल कार्तिक 29 गते मारिएकी हाङ्खिमा साइलीको श्रीमान हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ। त्यही मकैबारीमा आर्मी पुलिसले सुत्केरी महिलालाई खुन सरी कुटपिट गरेको अनि यौन शोषण गरेको टुलु टुलु रुँदै हेर्ने छोरा उहाँ नै हुनुहुन्छ। उहाँले त्यति बेला रोएर आफ्नो आमालाई हेर्न बाहेक अरू केही गर्न सकेन। बस यति हो। उहाँलाई अझै त्यहाँबाट खेदाइयो। उहाँ सँगसँगै उहाँको अरू दाईहरू भाइहरू पनि थिए। जब आमा मृत्यु भयो त्यसपछि ती साना साना छोराछोरीले आफ्नो पेट पाल्नको लागि मकैको जाँतो वरिपरि घुमेर माटैसरीको खाना पकाएर खाएर अहिले बाँचेका छन्। आज उहाँहरूलाई भेट्दा यस्तो लाग्छ कि त्यो 2036 सालको नरसंहार, त्यो कालो दिनबाट गुज्रिएर आएका यी परिवारहरू कस्तो अवस्थामा छ होला, कहाँ छन् होला भनेर हामी खोज्दै खोज्दै यो उहाँहरू त्यो ठाउँमा हुनुहुन्न थिएछ, हामी त्यो ठाउँमा पुग्यौँ। ठ्याक्कै यो चाहिँ साँगुरी गढीको तातो पानी भन्ने ठाउँमा बस्दै आउनुभएको रहेछ। भलकमान राई किताबमा पढ्नु होला भयो होला, उहाँ नै हुनुहुन्छ। अनि हाङ्खिमा साइली श्रीमाया राई, उहाँको गाउँमा बोलाउने नाम हाङ्खिमा साइलीको श्रीमान उहाँ नै हुनुहुन्छ। अब उहाँले आफ्नो श्रीमती गुमाउनुको पीडा एउटा छ, तर ती साना साना छोराछोरी न राम्रो लुगा लगाएका छन्, न घरमा खानेकुरा छ, न घर जान सकेका छन्, न आफ्नो छोराछोरी हेर्न सकेका थिए। चाहेर पनि उहाँ आफ्नो घर जान सक्नुभएको थिएन, बाहिर बाहिरै जङ्गलतिर बसिराख्नु परेको थियो। त्यो पीडाहरू साँच्चीकै सम्झिँदाखेरि भक्कानो फुटेर आउँछ। त्यो दिनहरू सम्झिँदाखेरि आज हामी तिनै परिवारलाई भेटेर ती दिनका वास्तविक कुराहरू कोट्याएर तपाईँहरूमा आज पस्केका छौँ। अब आउने सरकारले यसरी पीडा सहेर सरकारले गरेको दमन र सरकारले गरेको त्यो नरसंहार मचाएर हत्या गरिएका परिवारहरूलाई अबको सरकारले के हेर्छ त या हेर्दैन? यो एकदमै ठुलो क्वेसन छ। आज मात्रै होइन, 2036 सालदेखि आजसम्म आउँदा पनि ती परिवारहरूले त्यही 2036 साल सम्झेर खुनको आँसु बगाइरहेको पाएका छौँ हामीले।
जगेन्द्र त कहाँनिर मार्यो भनेदेखि उ तल उमा बेलबारी।
बेलबारी।
बेलबारी जगेन्द्रले मार्यो। अनि यहाँ त ठाडै ए राति बन्दुकले ड्याङ ड्याङ हानेर।
जस्तो नि बुवा, धेरै जसो पत्रकारले लेखेकोमा अनि यसो मिडियातिर बजेकोमा के भनिएको छ भने जगेन्द्र राई होइन, उहाँ चाहिँ पछि माघमा चाहिँ भागेर चाहिँ तल बेलबारी पुगिसके, सुरुमा केराबारी जानुभयो, अनि चाहिँ मानसिक चाहिँ सन्तुलन गुमाएर पछि टाइफाइडले बेलबारीमा खस्नुभएको माघमा भन्ने छ।
बेलबारी।
अब हामीले छिन्ताङमा बुझ्दा पनि तपाईँसँग बुझ्दाखेरि पनि पछि प्रहरीले नै मारेको भन्नुहुन्छ तपाईँहरू। अनि अर्को के पनि छ भने जस्तो हाङ्खिमा साइली जो तपाईँको श्रीमती हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यतिखेर चाहिँ
पहिला नम्बरको चाहिँ मेरै हो।
अनि त्यो समयमा चाहिँ फेरि तपाईँ चाहिँ उता आसामतिर भारततिर कता काम गर्न जानुभएको थियो भनेर चाहिँ यो तपाईँहरूको खास इतिहास जे छ त्यसैलाई नै बङ्ग्याएको देखिन्छ के।
त्यो त मिडियाले बङ्गाएको हो।
अनि जस्तो अब आज आइपुग्दाखेरि अब भलकमान दाई के भन्दै हुनुहुन्छ भने रामकुमारी राई चाहिँ हो सुरुमै त्यो कार्तिकमा जतिखेर प्रहरीले सेनाले दमन गर्यो त्यो समयकै चाहिँ उहाँलाई पनि प्रहरीले दमन गरेकै चोटले पछि 2-4 महिना पछाडि खस्नु भएको रहेछ होइन। अब फेरि अब यता तपाईँहरूको प्रतिष्ठानले पनि अनि यता मिडियातिर पनि आउँदाखेरि लेखिँदाखेरि चाहिँ उहाँ त 2036 कार्तिक 28 गते नै उहाँको निधन भएको भनिन्छ।
28 चाहिँ होइन,
त्यो समयमा प्रहरीले ज्यादती गरेको त्यही चोटको कारणले 4-5 महिना पछाडि खस्नुभएको।
पछाडि।
अनि तपाईँहरू जस्तो अन्त म यसैमा जोडेर दाइलाई नै भने यो जसरी मिडियाले र अरू धेरैवटा माध्यमबाट तपाईँहरू कतिले त्यो समयमा होइन कति चाहिँ विद्रोही भए, कति तपाईँहरू टुहुरो हुनुभयो।
अब यो अघि
तपाईँले त त्यही आमाको मृत्युको कारणले 2 वर्षको बहिनी गुमाउनु भयो। तपाईँ 7 वर्षको हुँदाखेरिको त्यो दृश्य, त्यो आजभन्दा 40-45 वर्ष अगाडिको त्यो पीडा अब त्यतातिर तपाईँलाई अब तपाईँ त सम्झिन चाहनुहुन्न, तर यो जे थियो त्यो बेलाको सत्य तथ्य त्यो आओस्, त्यो चाहिँ हामीले बोल्नुपर्छ जस्तो कहिले भएन त
होइन, अब हामीले त्यहाँको अघि एउटा कुरा आयो, यो उहाँले पनि भन्नुभयो कि होइन, तपाईँको आसामतिर गएको भन्ने कुरा। त्यतिखेर यो सङ्कटकालमा यहाँ फेरि पनि त्यो केसलाई उल्टापल्टा गर्ने, जुन हिजो गिरोह थिए ती गिरोहहरू फेरि पनि पछि लागेर केसम्म भनिएको छ भने त्यो चाहिँ पछि हामीले खण्डन गर्न लगायौँ। म आफैले पत्रकारले थुनेर, आज हेमराज भण्डारी सांसद पनि हुनुभयो पछिको त्यो उसले होइन, मैले उसलाई त्यहाँ पञ्चकन्यामा एउटा कोठामा थुनेर ठुलो तपाईँको चाहिँ किन चेतावनी दिएँ।
64मा
त्यो नौलो बिहानी भन्ने लेख्थ्यो केटोले, त्यसमा चाहिँ तपाईँको चाहिँ के भोज भतेरमा सामेल भएको गणेशबहादुर राई, तपाईँको ऊ पनि पञ्च नै हो, चाहिँ यो घटना चाहिँ किन श्रीमतीको घटना चाहिँ यो होइन भन्ने खालको जब उसमा तपाईँको त्यो एउटा अङ्कमा आइसके पछाडि मैले त्यो नौलो बिहानी भन्ने नै लेख्थेँ उसले, त्यो अङ्क राखेर मैले उसलाई तपाईँको पञ्चकन्याको हाम्रो त्यतिखेर चाहिँ गदुल थियो, त्यसको घरमा भित्र कोठामा लगेर सच्याउँछ सच्याउँदैनस् भने मैले, सच्याउँदैनस् भने हामीले त हिजो चाहिँ के भने पुर्खाले एक खालको सिकाएको छ होइन, यो छिन्ताङको धरतीमा हामी तपाईँको चाहिँ के भने परी आयो भने हामी मार्न पनि पछि पर्दैन होइन।
ज्यान त हिजोका पुर्खाले दिए
मर्न त हिजो जानेकै छौँ होइन, हामीलाई पीडा छ, त्यो पीडामाथि तिमीले अर्को पीडा थप्ने, यो अर्को अङ्कमा सचिएर आएन भने यसको परिणाम तिमीले भोग्नुपर्छ भनिसकेपछि अर्को अङ्कमा चाहिँ म सचाएर ल्याउँछु, अर्को अङ्कमा सचाएर ल्याउनु भयो।
भनेपछि
त्यतिखेर पनि तपाईँको चाहिँ छिन्ताङको इतिहासलाई होइन तपाईँको तोडमोड गर्न नखोजेको होइन, गरिएको छ। अब यो अनेकौँ तपाईँको बिचमा आएका समाचारहरू, लेखहरू त्यो तोडमोड गरिएकै छ
तपाईँको भनाइको अर्थ 36मा त्यतिखेरका पञ्चहरूले जसरी गाउँमा नरसंहार गरे त्यही टोलीहरूको 46को बहुदल पछाडि पनि सूर्यबहादुर थापाको रापतापले होला होइन, अलिअलि पञ्चहरू त थिए धनकुटामा, उनीहरूकै सक्रियताले यो तपाईँहरूको इतिहासलाई पुरै बङ्ग्याउनमा उनीहरूको भूमिका हो।
थिए। है त्यो त ठुलो भूमिका भएको छ। यो बिचमा पनि हामीले यो इतिहास लेख्ने बिचमा पनि ठुलो सङ्घर्ष गरेको छौँ, हेर्नुहोस् होइन, तोडमोड नगरिएको होइन नि, अनेकौँ तपाईँको लेखहरू आउँथ्यो बाहिर, यो बिचमा अलिक छोडिएको छ। त्यतिखेर त तपाईँको चाहिँ किन यो इतिहासको आक्रमण भएकै हो नि, नभएको होइन नि।
हामीले त्यो माथि छिन्ताङमा बुझ्दाखेरि जस्तो बाहिरबाट देखिँदाखेरि अनि यो के भन्छ नेसनल मिडियाहरूले लेख्दाखेरि चाहिँ अब यही राणाकालमा खालसा भनिएको त्यतिखेर छिन्ताङ यो खोकुदेखि अब पारिपट्टि मुगा अनि अब 36को त्यो आन्दोलन पछाडि चाहिँ सूर्यबहादुर थापा चाहिँ पञ्च प्रधानमन्त्री हुँदाखेरि त्यही नजिक नजिकै चाहिँ अब पञ्चको प्रधानमन्त्री अनि वल्लोपट्टि चाहिँ तपाईँहरूको वामपन्थी कम्युनिस्टहरूको गाउँ भएको आधारमा उनले प्रतिशोध साध्नलाई चाहिँ त्यो नरसंहार गरेको भनेर पनि सुनिन्छ। तर हामीले यहाँनिर तपाईँहरू सहितकै परिवारसँग बुझ्दाखेरि चाहिँ अब ऊ त काठमाडौँ बस्थ्यो, उसलाई थाहा हुने कुरा भएन। यो सबैभन्दा ठुलो भूमिका चाहिँ सायद निर्देशन चाहिँ उसले दियो होला होइन, तर सबैभन्दा ठुलो भूमिका चाहिँ यही खालसा एरियाकै त्यतिखेरका प्रधान पञ्चहरूको हो भन्ने थियो। यसमा चाहिँ तपाईँहरूको के छ बुझाइ?
यस्तो हो तपाईँको, म चाहिँ सूर्यबहादुरको नजिक कहिले गइनँ होइन, म जान पनि चाहिनँ। एउटा टिम काठमाडौँ पछि गएर कुरा राख्दाखेरि चाहिँ उसले के स्वीकार्यो भन्ने चाहिँ म त्यतिखेर प्रधानमन्त्री थिएँ होइन, थिएँ, नैतिक रूपमा त्यसको म जिम्मा लिनुपर्छ, मैले लिनुपर्छ। मैले त्यहाँ गएर चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ तर्साउ भनेको थिएँ, तर गोली चलाएछ होइन, तर्साउसम्म भनेको थिएँ, गोली चलाएछ
ए तर्साउसम्म चाहिँ
3 दिन
भन्ने कुरा चाहिँ उसले स्वीकारेको छ होइन, उसले स्वीकारेको छ।
3 दिनमा सबै मार भनेर उसले गरेको अरे क्या।
अनि तपाईँको म पछि हिलेमा आउँदाखेरि यो के मिडियाले तपाईँको फोन गरेर अन्तर्वार्ता, म त्यसमा अलिक बिमारी थिएँ, उसमा छिरेको थिएँ, सामुदायिक त्यो हस्पिटलमा छिरेको थिएँ। त्यसपछि निक्लेर सूर्यबहादुर इन्डियामा होइन, इन्डियामा बित्यो, लास ल्याउँदै गरेको त्यतिखेर तपाईँको आर्यघाट पशुपति लग्दै गरेको बेला को अन्तर्वार्तामा मैले 5-10 मिनट 10-15 मिनटको अन्तर्वार्ता त्यतिखेर दिएको थिएँ। अब सूर्यबहादुर मरिरहेको छ, छिन्ताङको जनताहरू हाँसिरहेको छ भन्ने एउटा तपाईँको टपिक्समा अन्तर्वार्ता लिनुभएको थियो। अनि तपाईँको यसमा के भनाइ छ भनेर उहाँले सोध्नु भएको थियो। अनि मैले त्यतिखेर टेलिफोन मार्फतै 10-15 मिनटको अन्तर्वार्ता दिएको थिएँ। मैले के भनेको थिएँ भने सूर्यबहादुर त्यतिखेरै मरिसकेको थियो जुन बेला 36 साल थियो होइन, जसले आफ्नो आँगन सफा राख्न सक्दैन अनि त्यो सुरक्षित हुँदैन होइन। अहिले भौतिक शरीर समाप्त भएको तर सारा शरीर त्यतिखेर समाप्त भइसकेको थियो, 2036 सालमा समाप्त भइसकेको। त्यसो भएको हुनाले सूर्यबहादुर चाहिँ मरिरहँदाखेरि आपत्ति चाहिँ लिनुपर्ने होइन, रुनुपर्ने, चिच्याउनु पर्ने, हाँस्नुपर्ने केही जरुर छैन।
हाँस्नु पर्ने।
किनभने मैले भने आँसु मान्छे जन्मेपछि कम्पलसरी मर्न पर्छ, कम्पलसरी आँसु आउँछ।
वैचारिक हिसाबले
कम्पलसरी आँसु आउनु र विपत्तिको आँसु आउनुमा फरक छ। मैले त्यतिखेर उसको छोरा तपाईँको चाहिँ के भने सुनिल बहादुर थापाले यो सम्झोस् होइन, उसको आफन्तले पनि मैले दिएको अन्तर्वार्ता सुनिरहेको छ भने र भोलि सुन्यो भने र उसले आज शोकको घडीमा बसिरहँदाखेरि मैले बोलेको अन्तर्वार्ता सुन्न नपाउन सक्नुहुन्छ, त्यस्तो छ भने चाहिँ आफन्तले पुर्याइदियोस् कि हिजो मेरो बुवाले गरेको गल्तीको कारण म धनकुटामा सधैँ तपाईँको चाहिँ के भने नालायक हुनेछु भन्ने लागेको छ भने, नालायक हुन्छु भन्ने लागेको छ भने मेरो बुवाको कसुरलाई मैले पर्दाफास गर्नै पर्छ, यो चाहिँ सही थिएन भनेर तपाईँको गलत थियो भनेर भन्नै पर्छ।
सुनिल थापा
हो भने सुनिल थापा यहाँ धनकुटे जनताले छिन्ताङले welcome गर्ला, होइन भने इतिहासले उहाँको सबै परिवार नै उहाँको चाहिँ बाउको कारणले गर्दाखेरि सबै परिवारको भोलि हुने होइन दिनहरू हरेक दोषी थापा परिवारलाई जानेछ।
हरेक पुस्ताले छिन्ताङ नरसंहारको दोषी थापा परिवार, मुगाको थापा परिवार भनिन्छ, त्यो जति पुस्ता पछाडि भयो।
यो चाहिँ सुनिल थापाले बुझ्न पर्छ। यो आँसु अहिलेको कम्पलसरी आँसु खस्दा र विपत्तिको आँसु खस्दा कतिको फरक हुँदो रहेछ होइन। कम्पलसरी मान्छेले आँसु खसाउँदा त तपाईँको त्यत्रो भाव विहोर भइन्छ भने अनि त्यो विपत्तिको मान्छेले सोध्दै कल्पनै नगरेको विपत्तिको आँसु कस्तो होला, यो आँसुको मूल्याङ्कन गरोस् र आफ्नो बाउले गरेको तपाईँको कर्तृत्वप्रति होइन तपाईँको चाहिँ नेगेटिभ ढङ्गले प्रस्तुत होस्, अनि धनकुटाको छिन्ताङले सम्मान गर्नेछ। होइन भने तपाईँको त्यो थापा परिवार नै छिन्ताङको लागि बाइपास हो। हामीले रुनुपर्ने, हाँस्नुपर्ने, समर्थन गर्नुपर्ने, माया गर्नुपर्ने, दुनियाँ गर्नुपर्ने होइन, चिच्याउनु पर्ने त्यतिखेर सकिसकेको छ। हाम्रो अहिले केही हुँदैन होइन। ऊ मर्यो, उसको भौतिक शरीर गएको हो, त्योप्रति चित्त दुखाउनु पर्दैन, किनभने मान्छे एकपल्ट जन्मेपछि मर्नुपर्छ भनेर मैले आफ्नो अन्तर्वार्ता दिएको थिएँ त्यतिखेर।
बुवा अनि त्यो 36 सालको काण्ड भएको अहिले लगभग लगभग 45-50 वर्षै पुग्यो।
पुग्यो।
त्यति बेला बुवाहरू के हुनुहुन्थ्यो?
म त्यति बेला एउटा के त भने यो भौदल र निर्दलको ऊ चहक थियो। हामी लुकी लुकी यो भौदलको लागि हामी वन वनमा गएर तपाईँको राति भाषण गर्थ्यौँ। अनि त्यसको बिचमा के भयो भन्दाखेरि अनि यिनीहरू भौदलहरू यो मान्छे मार्नेहरू हो भनेर हामीले धेरै कुरामा उ गऱ्यो, हेर्नुहोस् है, दबाउ गऱ्यो। त्यसो हुँदा हुँदा तपाईँको 36 साल जनआन्दोलन कसरी भयो त भन्दाखेरि हामी निर्दल मन नपर्ने, कम्युनिस्ट र बहुदल मात्रै मनपर्ने। त्यति बेला यिनीहरूको आमा हाङ्खिमा साइली भन्ने शिरमाया हो उसको नाउँ, अनि मुख छुरा हो, फेरि नडक्ने,
तपाईँको चाहिँ श्रीमती।
नडक्ने त्यो। र यो त भर्खरको यतिको जेठो छोरो चाहिँ मामालाई थियो, माइलो छोरो 13 वर्ष, 13 वर्षको मात्रै थियो, 12 वर्षको मात्रै थियो।
12 वर्ष
यो त के भर्खरको यतिकै कान्छो त 3 वर्षको मात्रै थियो, अन्तरे 4 वर्ष वर्षाउनेहरू हो थियो।
छोरी 2 दिनको
छोरी 2 दिनको थियो। त्यो कसो गरेर मऱ्यो भन्दाखेरि त्यो तेरो बुढो कहाँ हालिस् भनेर कुन त कसरी कुट्यो कुन त अब भएको मान्छे यो डुडेको भाँचिएको थियो।
तपाईँहरूले पछि हेर्दा
होइन, त्यति बेला हेरेको।
अन्त त्यो प्रहरीले सेनाले त्यसरी चाहिँ बन्दुकको कुन्जोले हानिसके पछाडि त्यो तपाईँको श्रीमती हाङ्खिमा साइलीलाई सेना र प्रहरीले त्यसरी लछार पछार कुटपिट गर्दाखेरि तपाईँ त फेरि जङ्गलतिर लुक्नु भएको
उता लास लैजाने बेला।
म यहाँ तपाईँको यहाँ बेलटार भनेको ठाउँमा तपाईँको देशतिर एरडियो आएको थियो।
थियो यता किनारमा, तम्मर किनारमा।
त्यहाँ समाधान गर्नुको लागि चाहिँ मलाई समातेर खसाएको थियो के, खसाएको थियो। उता त त्यसरी बन्दुकले हानेर उता गइगएको छ यहाँको आमा त गइगएको मरिगएको छ। म राति गएर
तपाईँलाई पछि कसले खबर गर्यो तपाईँको ज्यान अब रहेन?
छोरा नै आयो, माइला छोरा नै आयो, त्यही नै आयो।
त्यही 13 वर्षको खोज्दै खोज्दै
त्यही आएर राति गएर
सायद उहाँहरूलाई त थाहा थिएन होला आमा छ छैन।
को अब ऊ त के थाहा, माइलाले त थाहा भयो भनेर रुँदै आएर गएर तपाईँको अर्काको सिकुवाबाट बोकेर, त्यस्तो बिजोग उठ अर्काको सिकुवाबाट बोकेर लाज लिएँ मैले।
त्यतिखेर त्यो के भन्छ जो संस्कार अनुसार त्यो बकेता त्यो बोक्ने सोक्ने होइन, त्यतिकै
एक्लै बोकेर ल्याएर अनि त्यो घरमा राखेको थिएँ। फेरि घेरा लायो, फेरि घेरा लायो।
फेरि सेना आयो
घेरा लाएपछि त तपाईँको राति राति नै फेरि माथि लास पुऱ्यायौँ। अनि लास पुऱ्याउँदा पनि तपाईँको फेरि घेरा लायो फेरि।
त्यो पुर्ने ठाउँमा पनि।
पुर्ने ठाउँपट्टि समय रातिको 8 बजिसकेको थियो हेर है। अनि त्यतिमा तपाईँको अझै होस् आयो आए आउँछ, मारेमा हामीले मार्छ भनेर यसलाई त दबाउनै पर्छ भनेर त्यहाँ एउटा दाजुभाइ अन्तरेको छोरा, उसको नाउँ पनि मित्रे भन्ने त्यो डरो थियो। लो आए आउँछ अब भाउजू म त्यसरी भइगयो, अब गाउनै पर्छ, आए आऊ आऊ जसुकै गर यो लात दबाउनै पर्छ भनेर उसले त्यसलाई दबायौँ। दबाएर घरमा आयौँ। घरमा आएर पनि घेरा लगायो फेरि। त्यस्तो समय भोग्यौँ क्या हामी।
त्यति बेला बुवा त्यो तपाईँहरू जहाँ चाहिँ लास दबाउन जानुहुन्थ्यो त्यो ठाउँ त सेना आर्मीले देख्दैन थियो होला, गाउँकै पञ्चहरूले
गाउँको अब यो भन्दाखेरि त अब थुप्रै छ मान्छेहरू, त्यो छँदैछ, कोही जिउँदैछ, आधी मऱ्यो,
अझै जिउँदैछन्, कति मरे
आधी मऱ्यो, एकजना दुईजना त छँदैछ नि।
जे होस् घर देख।
अब हेर्नुहोस् है, खसी, बोका, परेवा, कुखुरा, भाले, अन्ना सबै भड्काएर लगेर। हेर्नुहोस् है, हाम्रोमा भालेहरू अब सुत्केरीको भालेहरू त्यत्रो 9-10वटा थियो, त्यो सब समातेर लगिहाले। अनि मकै थियो, मकै पनि सोहोरेर, तर गाउँले है गाउँलेले होइन, सेना प्रहरीको आरएस लिएर तपाईँको त्यसरी गरिदियो।
ए सेना प्रहरीले होइन?
हेर यिनीहरू बालकलाई के कसरी खुवाउने के गर्ने, म त अलपत्र तपाईँको यता यता पनि चिन्ता उता पनि चिन्ता, के चिन्ता हराउँदो रहेछ के, म न डगमगिन फेरि त्यो।
श्रीमती मरिसके पछाडि त्यो सबै भइसक्दा त अन्तिममा त त्यस पछाडि त मर्नुदेखि पनि डर लाग्नु छोड्यो होला नि त बुवा।
के को मरुको डर थिएन हामीलाई। अनि त्यस्तो भएपछि म त्यति बेलाको समयमा यिनीहरूको आमा त्यसरी हत्या हुँदाखेरि सायद हुँदाखेरि कतिको उमेर थिएँ भने 37 वर्षको उमेर मात्रै थिएँ। 3 वर्षले तपाईँको 40 पुगेको थिएन।
आमा 32-33 को हुनुहुन्थेछ।
आमा चाहिँ 32-33को, आमा जेठी थियो, मभन्दा आमा जेठी थियो, उमेर
ए ए अलिक उमेर खानुभएको थियो।
एक वर्षको।
थियो, 1 वर्षको जेठी थियो। त्यस्तो भयो। अब के गर्नु त।
अनि त्यस पछाडि अब त्यो बुवाले आमालाई त्यो प्रहरी सेना त्यो गाउँका पञ्चहरूले दुःख दिँदै गर्दाखेरि पनि जसरी त्यो अब भन्न मिल्ने नमिल्ने होइन पशु तरिकाले नै सद्गत गर्नुभयो। त्यस पछाडि बुवा फेरि भाग्नुभयो। अनि पछि 44-45 दिन पछाडि अब तपाईँको श्रीमती बित्दाखेरि 2 दिन भएको जो छोरी थियो ऊ पनि बितेको चाहिँ कसरी थाहा पाउनुभयो बुवाले?
काखमा थियो,
तपाईँ त्यतिखेर घरमा हुनुहुन्थ्यो र?
होइन, पछि पछि आउनुभयो।
काखमा थियो नि।
ए पछि चाहिँ अलिकति सामसुम माहौल अलिकति सामसुम भएपछि
पछि पछि त्यसलाई तपाईँको काखमा लियो, काखमा थियो, काखमा हुँदा हुँदा बित्यो।
बुवा बितिसकेपछि बुवा 12-1 बजे 2 बजीतिर आउनुभयो। अनि हामीले पर्खिरहेको थियौँ, त्यसपछि लिएर जानुभएको।
त्यसरी भयो।
बितिसकेपछि बुवा बित्ने बेला बुवा हुनुहुन्थेन घर।
कहाँ लानुभयो छोरीलाई चाहिँ त्यति बेला?
छोरीले पहिला जो उसको आमा राखेको पल्लोपट्टि भिर छ, ओढार ठुलो छ, त्यो ओढारमा सम्झी पऱ्यो पछाडि त्यो आङबुढा गन्जे भन्ने त्यो मेरो साथी, उसँग लगेर ओधारमा कपुरखाना राखेको के भएको नि।
आधा रातमा बुवा
पुरपार गर्नु भएन, त्यतिकै राख्नुभयो?
1 बजे 1-2 बजीतिर लानुभएको। घरबाट त एक्लै लानुभयो, उता कोसँग जानुभयो, घरबाट एक्लै लानुभयो।
एक्लै लगेको उसले सघायो। मान्छे भेला हुनु नै नहुने अनि क्या त, तल गएर माथिल्लो गएर आउनै नदिने, त्यस्तो भयो क्या हाम्रो। अनि छिन्ताङमा गोविन्देलाई तपाईँको मारेको कारण कसरी, किन कसरी किन मारेको भन्दाखेरि
गोविन्द वालिङ
4 नम्बरको जनता,
उनी तपाईँहरूलाई त्यो सेना र प्रहरी लाएर दमन गर्दाखेरि गोविन्द वालिङ प्रधान पञ्च थिए होइन?
त्यही हो, प्रधान पञ्च थियो रामलाल।
पछि उनलाई द्वन्द्वकालमा माओवादीले मारे।
रामलाल उसको जेठानले के भन्यो भन्दाखेरि, हेर वालेम, कसैले जुवाइँ त्यसरी गर्नु हुँदैन, जुन जनता भनेको ठुलो हो, यो जनतालाई जोगाउनु पर्छ। कोही डरले पोसेको होला, कोही तपाईँको करले पोसेको हो, ए ऊ रहरले पनि पोसेको होला, केही नजानेको मान्छे हेरेर वालेम त्यसरी गर्नु हुँदैन है, जनतालाई भुटाउनु हुँदैन भनेको त म 4 नम्बर त म तपताक मासेर ओ बिरुवाहरूको लगाउँछु, अनि तिम्रो जेसुकै गर, गाडा खोलादेखि उतातिर जेसुकै गर भने रामलाल जेठानलाई भन। हेर है,
4 नम्बर भनेको त्यतिखेरको कुबाङ कुबाङ च्याब्रुङ।
हाम्रो चेब्रुङ कोङलाङ वाकी लुङढाङ 4 नम्बर भनेको।
अहिले 3 भन्छ, पहिला 4।
अनि त्यहाँदेखि त्यसको रिसले नै तपाईँको गडुलले काटेर मारेको पछाडि।
गर्नु के दण्डकालमा माऱ्यो नि, गर्नु त के मार्छ।
त भौडल लागु भएको थियो कि ए ऊ माओवादी लागु भएको थियो त्यति बेला, माओवादी लागु भएको थियो।
हजुर।
त्यो मास्छु भनेर भनेको थियो, बिरुवाहरूको लगाउँछु भनेको थियो। त्यति बेलै फेरि पनि मास्न भनेर ठक्कै तरकारी काट्दै थियो अरे आलु, उसको छोरी तरुनी छोरा टाढा ठट्टै अलिकति रोज छिराएन अरे, त्यसरी गरेको के। गोविन्द वालुङ भनेको रामलालको जुवाइँ हो, साङगोङगाङ रामलाल। त्यसको भाइ दुर्गे हो। अनि त्यसरी भयो। त्यसरी मान्छेले भोग्नुपर्छ, के गर्नु। यिनीहरू त बाल्टाङ बुल्टु, नाक लाउने लुगा छ, न ओढ्ने लुगा छ, अलपत्र।
आमा छैन।
आमा छैन, खानु के कति कति अब माइला बर्खाको यति ओ मकैले दियो, बिहानदेखि पिनेको यति बेलासम्म पिन्दै थियो, उब्दै यो यो यो
बस्दाखेरि त जहाँ त भ्याउँदैन, सानो 3-4 वर्ष 5-7 वर्षको बच्चाले,
अब यो घुँडा, यो घुँडाहरू,
भ्याउने कुरै भएन, वरिपरि घुमेर
अनि यसरी बलले पनि पुग्दैन,
यो घुँडाहरू
पुग्दैन।
अनि पुरै पिङ खेलेर वरिपरि
नि,
घुम्नु
घुम्नुपर्ने।
अनि ढेँडोको बैठक जस्तो भइगयो यो घुँडाहरू। अनि त्यस्तो त्यस्तो भोग्यौँ, अब के गर्नु, तर त्यो लेखाको कुरा पनि हो। अनि पछाडि तपाईँको खोज्दै आएको कारण को हो त भन्दाखेरि यहाँनिर दिल्लीमानको छोरा विश्वजित किराँती भनेर उसले पछाडि नाम लेख्यो, तर उसको नाउँ अर्कै थियो। त्यो आयो, त्यो आएर उसले टिप्यो पहिला, उसले नाम जानेको थियो, उसले नै टिपेको हाङ्खिमा साइली भनेर टिपेको पहिला। त्यहाँदेखि साथीहरू सबैको नाम टिप्यो, मैले जानेको जति देखाइदिएँ, अनि टिप्यो, अनि त्यो लग्यो। ओहो, त्यो उहाँहरूले त जानेर, त्यो छेडाहरूले जानेर त राति त सुल्काइदिने भयो, हेर है, विश्वजित त सुल्काइदिने भयो त, मार्ने भयो,
विश्वजितलाई ऊ चाहिँ त्यति बेला को को शहीद भए उनीहरूको तथ्याङ्क बटुल्दै हिँड्नु भएको थियो।
मार्ने भयो। त्यसले नै सबै कुरो तपाईँको पत्रकार निकालेको पहिला। अनि त्यसो भएपछि त पत्रकार त आइगयो। अनि त्यहाँदेखि त उसलाई मार्नुको लागि ठिक पारिहाल्यो। हेर है, सेनाहरू लिएको थियो, मार्नुको लागि लिएको थियो।
सेनालाई त थाहा हुने कुरा भएन, फेरि त्यही गाउँकै पञ्चहरूले नै भने होला।
गाउँकै पञ्चले लिएको के उसलाई मार्नुको लागि। अनि त्यो उसको भेनाले चाल, ए उसको जुवाइँले भेनाले नै चाल पाएर अनि आएर, तर ऊ पाउँथ्यो, त्यो पकस पानी पाउँथ्यो के, र तेरो मार्नु आउँछ भनेर उसको भेनाले राति 11 बजे रातमा यो चत्रबाट यसरी गएर त्रिवेणीबाट गएर चत्र राति नै पुऱ्यायो र काठमाडौँ पुग्यो। भोलिदेखि त गोर्खापत्र आउनु थाल्यो, फोटो फोटो गोर्खापत्र आउनु थाल्यो।
भनेपछि यो जुन घटना भयो त्यो घटनाको बारेमा लेख्ने पत्रकारहरू लाई पनि त्यति बेलाको पञ्चहरूले भेटेको भए मार्थ्यो।
मार्ने नि, मार्ने, त्यो विश्वजित मारिहाल्ने थियो त।
विश्वजित मात्रै भागेर काठमाडौँ नपुगेको भए त यो छिन्ताङ
काठमाडौँ नै उसको त घर थियो के, घर उहीँ छ आज पनि।
ए उहाँबाट यहाँ यस्तो यस्तो भएको भनेर
अब गाउँ
घर यहीँ हो, त्यसो
ए
त घर त यहीँ हो नि त, उसको कुबोङ नै हो नि त।
नजिकै हाम्रो घरभन्दा माथिपट्टि हाम्रो बसोबास काठमाडौँ। त्यतिखेरको चाहिँ पत्रका यो गोर्खापत्रको सम्पादक पनि थियो,
राजाको सम्पदा भएको थियो क्या त्यो, सम्पदा थियो क्या राजाको।
भनेपछि उहाँले पनि त्यतिखेर ठुलो रिस्क लिएर नै यो छिन्ताङ हत्याकाण्डको बारेमा गोर्खापत्रमा प्रकाशित गरे हो।
रिस लिएरै हो त्यतिखेर, रिस लिएरै गरेको।
रिसले नै हो।
अनि बुवा त्यो जस्तो यो छिन्ताङमा त्यतिखेर तपाईँहरू किसान आन्दोलन गर्नुभयो होइन, अनि त्यस पछाडि अब चाहिँ त्यतिखेर 36मा घोषणा भएर 37मा चाहिँ सुधारिएको पञ्चायती चाहिँ बहुदल भनेर चाहिँ चुनाव हुन आँट्दाखेरि तपाईँहरू बहुदल पक्षधर, त्यति बेलाको कम्युनिस्ट अनि पञ्चहरू निर्दल, उनीहरूले नै अब चाहिँ सेना प्रहरी सबै लगाएर यो चाहिँ छिन्ताङलाई चाहिँ चारैतिरबाट अब यो फेरि दुईवटा ठ्याक्कै नदीको खोजले चेपमा छ छिन्ताङ।
हामी बहुदल पक्ष, उनीहरू निर्दल हो। निर्दल। चेपमा पऱ्यौँ क्या हामीहरू, चेपमा पऱ्यौँ क्या हामीहरू। सबै घाटाहरू ताकटुक, तपाईँको डुगाहरू ताकटुक बन्द पारिहाल्यो। अनि यता हाप्दा सुँगुरहरू त पाऱ्यो त। खोकुतिर खोकुतिर तर खोकुतिरै जाने, हाम्रो त्यस्तो भयो क्या।
अनि बुवा त्यो त्यही सँगसँगै पछि अब त्यतिखेर यो छिन्ताङ खोकु यो आँखीसल्ला एरियामा अब त्यो समयमा माले, पछि त्यो एमाले हुँदै यही पार्टीबाट धेरै मान्छेहरू प्रधानमन्त्री, मन्त्री, धनकुटाबाटै राजेन्द्र राईहरू 4 महिना भए पनि खानेपानी मन्त्री हुनुभयो।
अनि
अब त्यति बेलाको शहीद परिवारका कतिपय चाहिँ छोराछोरीहरू जस्तो यहीँ भलकमान दाइ नै कार्यपालिका सदस्य हुनुहुँदो रहेछ, अरूसँग पनि हामीले भेट्यौँ। अनि यो चाहिँ सङ्घर्ष गरेको भन्दा बाहिरकोले चाहिँ अलिकति फाइदा लिएको जस्तो हुँदैन बुवा? किन?
के को त्यो तपाईँको सङ्घर्ष गर्ने मान्छे त गोली सिधै ठोकेर मार्ने, अनि कि राति घेरा लगाएर खुकुरी खुवाउने, त्यस्तो थियो।
अनि तपाईँको अब यस्तो भातदाङ बुटुङ यस्तो आमा उनीहरूको आमा त्यस्तो भयो, त्यसो पारिहाल्यो, मकै त लगिहाल्यो, कुखुरा त लगिहाल्यो, अनि घर त भड्काइहाल्यो, अनि अलपत पो त अलिकति हो र। अनि त्यहाँदेखि म भागेर यतातिर झरेको, मार्छ भनेर झरेको, त्यो धापको भैरे खालिङ बाँसबारी कार्की त्यो खानी खोलामा म हेर्दा हेर्दा हानेर मारेको।
भैरव बहादुर खालिङलाई?
भैरवबहादुर खालिङ।
तपाईँ भाग्दै हुनुहुन्थ्यो?
यता समातेर ल्याउने थियो बेलटारमा, बेलटारमा उनीहरूको ऊ थियो नि त क्याम्प, त्यहाँनिर दुईजना माऱ्यो।
क्याम्प।
हेर्दा हेर्दा है मैले बन्दुक सोझाएको थियो, हात उठाइदिएँ, यिनीहरूले छोडिराखेको के को माया न दया नि, जीवनको पनि माया थिएन मलाई, माया न दया त हात उठाएर माथि त्यहीँनिर ढुङ्गोले त्यसले भैरे खालङ र बाँसबारी कार्की हानेर मारे पुरिरहेको, कुनै कुकुरले के केले खायो खायो। त्यस्तो ससुराली त्यहाँ थियो र झरेको म, त्यस्तो त्यस्तो भयौँ क्या हामीहरू, अलिकति होइन। अनि खायो होला नि, के कसले लास दबाउँछ त, त्यहाँ आउने नहुने अनि यत्रो
लासहरू सबै कुकुरले खाए।
लास दबाउनलाई 10-15 जना लाठे त चाहियो, त्यतिखेर 10-15 जना हिँड्न पनि नमिल्ने होला,
अनि नमिल्ने, दुईजना हिँड्नु नि नमिल्ने, अनि के
त्यतिखेरको त्यो लास त त्यहीँ कुहिएको।
त्यहीँ कुहेको नि।
माथि त्यो पाताल त्यो डाँडा त्यो दमाई गाउँ आसपासको चाहिँ अलिअलि सद्गत गर्न पाउनु भएछ होइन?
त्यो त्यहाँको चाहिँ एकै ठाउँ त्यहीँ गएर अहिले ठ्याक्कै त्यहीँ छ, 7 जनाको ठ्याक्कै त्यहीँ छ।
त्यो हामी गयौँ होइन,
अहिले समाधिहरू बनाएको छ, बनाइदिएको छ, त्यहीँ छ तिनीहरूको चाहिँ। त्यो एकै उसमा हानेको हो नि त, माथि उकालो लगाएर अनि तलबाट।
त्यो एकै रातको। ए भनेपछि यता भैरव बहादुर खालिङहरूको चाहिँ लास सद्गत परिवारले गर्न पाएन
यो खोलामा त्यो
पाएन
यो खानी खोलाको।
पाएन।
खानी खोलामा यता
अनि
तिनीहरूको यहाँ लास छ, यहाँ तपाईँको समाधि छ भन्ने छैन, समाधि भेटिँदैन।
छैन त्यहाँ। त्यो लास भेटेको र लास दबाएको को को भने कि त्यो माथि तपाईँको पाखाटोल भन्ने ठाउँमा इजारे खेरसुङको छोरा केशरमान भन्ने एउटा गहटे कामीको छोरा गने, त्यो तारेभिरमा लगेर मौरीको डुँडभित्र टाउको हुलाएर कण्ठबाट हानेको।
केशरमान र
केशरमान त सानै थिएछन्, 14 वर्षको मात्रै।
र त
सानै हो त्यो गणेश बहादुर विश्वकर्मा र त्यसलाई चाहिँ तारेवीरमा हानेको थियो
त्यो तपाईँको त्यसको सुरक्षीको हो भन्दाखेरि ऊ त्यहाँनिर झरेको सुकुको डरले ऊ तल चिम्रामा थापा त्यहाँदेखि भागेको छ त्यहाँ।
त्यही 36 सालदेखि अहिलेसम्म यता भागेको भागेको भागेकै भए।
होइन, अब पछि त तपाईँको सन्त उडे आयो नि त, सन्त उडे आएपछि त त्यस्तोहरूलाई त पाखण्डीहरूलाई त अब कारवाही गर्ने भयो र त्यो झरिहालेको नि।
अनि मौरीको डुँडमा मान्छेको टाउको हालेर
बन्दुकले हानेको पछाडि पछाडिबाट।
पछाडिबाट चाकबाट
केशरमान र गम्भीरमान, केशरमान राई र
र गणेश बहादुर कामी,
गणेश बहादुर
गणेश बहादुर कामी।
गहटे कामीको छोरा
विश्वकर्मा।
अनि बुवा त्यो सबै भयो 36मा, पछि 46मा त बहुदल पनि आयो, पञ्चहरू त्यस पछाडि चुनाव हार्दै गए होइन।
विश्वकर्मा।
त्यो बदला लिउँ जस्तो कहिले भएन बुवा? त्यो 36मा गाउँका पञ्चहरूले सेना प्रहरी बोलाएर त्यत्रो गाउँलाई चारैतिरबाट घेरा हालेर होइन, तपाईँहरू कति महिना भाग्नुभयो, कति 16-17 जनालाई हत्या गर्यो, पछि 10 वर्ष पछाडि चाहिँ बहुदल आयो होइन। अनि त्यस पछाडि त पञ्चहरू त चुनाव हार्दै गए, उनीहरूको पहिलाको जस्तो चाहिँ सान शौकत पनि कमजोर हुँदै गयो। पछि चाहिँ ती व्यक्तिहरूसँग बदला लिउँ, यिनीहरूसँग रिस फेरौँ जस्तो भएन?
त्यो चाहिँ हाम्रो भए नगरेको हामीले, किनभने नि हामीले सोच्यौँ कसरी भने गहिरो दृष्टिले हामी सोच्यौँ, किनभने ऊ अपराधीहरू जस्तो हामी अपराध गर्नु त भएन नि त। हामी त मार्छौँ, तर त्यसको बच्चाहरू छ, त्यसको नाताहरू छ, र तिनीहरूलाई जोगाउनु पऱ्यो नि त। अब हेर्नुहोस्, उनीहरूले मारिसकेको त गहटे कामीको कस्तो बिजोग भयो, भैरेको कसरी बिजोग भयो, बाँसबारी कार्कीको कसरी बिजोग भयो, अब त्यसरी लाखमान सारूको कसरी भयो, त पल्लोपट्टि तपाईँको टुब्रियाङको के के भयो, अनि तपाईँको ऊको दमाईको गुम्बे दमाईको, अनि त्यहाँ तङ्के कामीको, अनि थुप्रो पो त त्यहाँ तपाईँको त्यहाँ हेर्नुपर्छ।
साधु राई, गम्भीरमानको।
तपाईँको शालिगहरू छ नि त्यहाँ।
15 जना सायद भएकोमा पछाडि गोविन्दले थप गरेको थियो विपत्तामा। ऊ त ऊ गरेको त होइन नि।
रामकुमार
अनि त्यहाँदेखि के गर्नु थाल्यो भन्दाखेरि कुरा गर्नु थाल्यो है, अब 60 वर्ष पुगेपछि वृद्ध अवस्थाहरूलाई मारेर फाल्छ भनेर आह्वान भयो है।
कम्युनिस्टले 60 वर्ष कटेकोलाई मार्छ भन्ने हल्ला थियो त्यतिखेर, पञ्चहरूले हल्ला गर्थे
मार्छ भन्नु थाले, मार्नु पञ्चहरूले भनेपछि मनमोहन अधिकारीले 60 वर्ष त पुगेपछि त भत्ता दिनु थालेको के 51 सालले
51 सालमा।
70।
त्यस्तो भएको के। अब त्यहाँनिर धनकुटामा एउटा को चाहिँ अलिकति तपाईँको कङ्ग्रेसमा बाध्यता गरेको थियो भने गोपाल गोर्खालीले अलिक गरेको थियो, हेर्नुहोस् है। तर यो हाम्रो त सानै थियो, न कहाँको तपाईँको लेखापढी छ, न कसले पढाउँछ, के को खर्च, कहाँको लाउनु, कहाँको खानु। घरको कोडोको खुस्यौरामा लुगा बेगर सुताएको मैले, अनि के भन्नु, अलिकति कुरो होइन। अनि कोडोको खुस्यौरो तातो हुन्छ माघको महिनामा, त्यस्तो भयो। हेर जुम्रा यतिकै, लुगा छैन, अनि खाना त के, कहिले खाना कहिले के। मैले चिया मात्रै खाएको थिएँ, अनि यिनीहरूलाई भात खुवाएको थिएँ, त्यस्तो गरी हुर्काएको मैले। तर यिनीहरूले यसरी मेरो कसरी भने भगवान् मात्रै मैले पुगाएको हेर नानी कसरी पक्वाएको मेरो छोराहरूलाई म केही पनि पाउँदिनँ, कसरी शिक्षा हुन्छ, कसरी दीक्षा हुन्छ, कसरी पालन पोषण हुन्छ भनेर भगवान्ले आफै यहाँ ऊ आडी त परिसकेको थियो यो पञ्चकृष्णमाथि पिप्लेमा। अनि पछाडि बुहारी आएपछि अलिक फुर्सद पाएर यसले पहिले एसएलसी पढ्यो, अहिले एसएलसीदेखि पढ्दै पढ्दै त निकै नै पास गर्यो। अनि कान्छो छोरीले पनि अलिकति पास पढ्यो। माइलो छोरो ए जेठो छोरा 8देखि छोडिहाल्यो, माइलो छोरा पढ्दै पढेन। अनि अन्तरे पनि अलिकति पढ्यो, त्यो पनि छोडिहाल्यो, बिहा गरिहाल्यो। पढाइमा भने यसले मात्रै अलिकति पार गर्यो। अनि साइलो छोरा त ठ्याक्कै नै नपढ्ने नै भइगयो। हुर्किसकेपछि त सारङ्गी घोट्दै हिँड्थ्यो, यत्रो पढ्छ, ऊ तल्लोपट्टिको साइलो हो ऊ।
अनि बुवा त्यति बेला तपाईँहरूले चाहिँ वामपन्थी विचारमा लागेर किसान विद्रोह गर्नुभयो, बहुदलको लागि सङ्घर्ष गर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यतिखेरका पञ्चहरूले सेनासँग प्रहरीसँग मिलेर दुःख दिए, तपाईँले श्रीमती गुमाउनु भयो। अब त्यही श्रीमती सायद जिउँदो भएको भए तपाईँको छोरी आज जिउँदै हुन्थ्यो होइन?
अहिले त्यो तपाईँको
अनि यो सबै हुँदै गर्दाखेरि चाहिँ होइन ठिकै छ, पछि बनेको यो दलले सरकारले ठिकै गर्यो जस्तो लाग्छ कि केही गुनासो छ बुवा ती नेताहरूसँग?
मलाई गुनासो छैन मलाई, किनभने नि गर्ने कुरा त गर्ने शक्ति त गरी त हाले हामीले। त्यो तपाईँको एउटा के भने कि अलिकति हामीले विश्वास कसरी लाग्दैन भने हामी कमलेस्ता हौँ, कमलेस्तामा हामी भोट लाउँछौँ, त्यहाँदेखि बाहिर जाँदैनौँ हामी, यता र उता दायाँ बायाँ हामी गर्दैनौँ, यति मात्रै हाम्रो
आज पनि तपाईँलाई आफ्नो पार्टीप्रति विश्वास छ?
आफ्नो पार्टी नै हामी आजको दायाँ बायाँ हामी गर्दैनौँ। पैसाले नै हानोस्, 9 लाख 10 लाख 11 करोडले चाहिँ हानोस्, हामी लाग्दैन। आफ्नो सत्यता कुरा हामी छोड्दै छोड्दैनौँ।
भनेपछि आज पनि तपाईँलाई आफ्नो पार्टीसँग ती कम्युनिस्ट नेताहरूसँग विश्वास छ, कुनै गुनासो छैन?
छैन। मनमोहन अधिकारी भनेको ठुलो छ, हेर हामी भेटेको छौँ, बात मारेको छौँ, अनि त्यसले गरेको तपाईँको भत्ता हो 300 पो पहिले त तपाईँ त्यसो त।